मनमा एकदम आनन्द। यो श्रेय चाहिँ हाम्रो अब बालेन सरले दिनुपर्छ, किनकि बालेन सर नभइकन अब यस्तो काम त हुन्थेन होइन। अब एउटा पावरमा बसेको, एउटा सत्तामा बसेको मान्छेले केसम्म गर्न सक्छ, उसको शक्ति कतिसम्म छ, पावर कतिसम्म गर्न सक्छ, आफ्नो फिल्ड कति एरिया छ होइन, कति फिल्डसम्म काम गर्न सक्छ भन्ने चाहिँ उहाँले एकदम छलङ्ग पारेर देखाउनु भएको छ।
मन्दिरहरू टलक्क टल्किएको छ। महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू यतिखेर काठमाडौँका मन्दिरहरू टल्काउनको लागि व्यस्त हुनुहुन्छ। सबैको घर दैलोमा दशैं आइसकेको छ। दशैंको बेला काठमाडौँ महानगरपालिकाको टिम भने मन्दिर सजाउन र टल्काउन व्यस्त हुनुहुन्छ। देख्न सक्नुहुन्छ मन्दिरको पेटीदेखि लिएर मन्दिरको भगवान र मन्दिरमा बत्ती बाल्ने ठाउँदेखि लिएर मन्दिर वरिपरि भएका सम्पूर्ण चिजहरू टल्काउन व्यस्त छन् यतिखेर काठमाडौँ महानगरपालिकाको टिम। दर्शकवृन्द, अहिले तपाईले दृश्यमा देख्न सक्नुहुन्छ भगवती मन्दिर र न्यु रोडमा रहेको गणेश मन्दिर टल्काउन व्यस्त छन् काठमाडौँ महानगरपालिकाको टिम। दर्शकवृन्द, हो साँच्चीकै जसरी पछिल्लो समय काठमाडौँ महानगरपालिकाले स्वर्णिम योजना अन्तर्गत धर्म, संस्कृति र मठ मन्दिर बचाउने, हिटी बचाउने काम गरिरहेको छ, यसको चौतर्फी प्रशंसा भइराख्दाखेरि त्यतिखेर दशैंको बेला पनि काठमाडौँ महानगरपालिकाको टिम भने मन्दिर सरसफाई र सुन्दरीकरणमा व्यस्त हुनुहुन्छ भने भगवानलाई खुसी पार्दाखेरि यतिखेर जनताहरू त दङ्ग हुनुहुन्छ भने काम गर्ने साथीहरू पनि निकै खुसी हुनुहुन्छ। भगवानको सरसफाई र पूजा गर्ने जस्तो पवित्र ठाउँमा सफा गर्न पाउँदा निकै खुसी महसुस गरेको छु भन्दै खुसी व्यक्त गर्दै हुनुहुन्छ यहाँ काम गर्नुभएको दिदीबहिनी र दाजुभाइहरू।
हामीलाई अब काठमाडौँ महानगरभित्र काम गर्दा एकदम खुसी लागेको छ। एक त बालेन शाहलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु।
एकदम खुसी लागेको छ, त्यही भन्नुपर्छ। अब कामहरू मठ मन्दिरदेखि लिएर फल्चादेखि लिएर हाम्रो सम्पदाको हरेक कामलाई चाहिँ हामीले गर्न पाएको हुँदा कारणले एकदम खुसी भएको छ। अहिलेको स्थितिमा बेरोजगारको स्थिति धेरै छन्, त्यहीमध्ये महानगरपालिकाले जो जतिले रोजगार दिनुभएको छ, धेरै जस्तो बेरोजगार मान्छेले रोजगार दिनुभएको छ, त्यो पनि एकदम राम्रो कार्यक्रम हो। यस्तो कार्यक्रम अझै हुनुपर्छ। त्यही भएर यो उहाँको काम देखेर चाहिँ हामी सर्व नेपाली जनताहरूले चाहिँ खुसी मान्नुपर्छ होइन। अहिले अब विश्वमै पनि चिनिनु भएको छ उहाँ, उहाँको पावर भन्ने कुरो, पावर आफ्नो काम भन्ने कुरो त अब छँदैछ, हामीले सबले देखेको छँदैछौँ होइन। अब हामीले सबैले चाहिँ खुसी हुनु पर्यो, उहाँलाई अझै सपोर्ट दिनु पर्यो, उहाँलाई केही हुन दिनु भएन होइन। अब हामी छौँ, अब हामी पनि गर्छौँ होइन, उहाँको लागि एकदम जोस जाँगर र आफ्नो ज्यानको सहित नै सहयोग गर्छौँ भन्ने लाग्छ।
यो काम साँच्चीकै उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै पछिल्लो समय महानगरको नेतृत्वको चर्चा यत्तिकै भएको पक्कै होइन दर्शकवृन्द। हरेक ठाउँमा काम गरेको छ र त्यही कामले गर्दाखेरि यतिखेर सबैको मन मनमा र मुख मुखमा काठमाडौँ महानगरको नेतृत्व यानि कि बालेन शाह र सुनिता डंगोलकै नाम छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला। अनि तपाईहरूलाई विजय दशमीको पनि हार्दिक मङ्गलमय शुभकामना भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ दर्शकवृन्द।
कस्तो हुँदैछ काम?
एकदम राम्रो।
एकदम राम्रो। धेरै मान्छेहरूले तपाईँहरूलाई धन्यवाद पनि दिँदै हिँडिराख्नु भएको छ। यस्तो पुण्यको काम गरिराख्दाखेरि कस्तो महसुस हुँदै रहेछ मनमा चाहिँ?
यस्तो हो, हामी के भन्छ एउटा काठमाडौँ महानगरपालिकाले चाहिँ स्वर्णिम योजना बनाएर हाम्रो यो 100 दिने प्रोग्राम भनेर एउटा स्वर्णिम योजना बनाएर हामी यहाँ काम गरिरहेको हो। त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई अब काठमाडौँ महानगरभित्र काम गर्दा एकदम खुसी लागेको छ। एक त हाम्रो एउटा देशलाई सेवा गर्न नसके पनि काठमाडौँ महानगरपालिकाभित्र चाहिँ हामीले केही हदसम्म भए पनि सेवा गर्ने अवसर पाएका छौँ। त्यसमा चाहिँ एकदम आफ्नो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि त एक त बालेन शाहलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। स्वर्णिम योजना छ, उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम अमृत सागर बस्नेत। अहिले हाल चाहिँ यहाँ महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा सब इन्जिनियरको रूपमा काम गरिरहेको छु।
इन्जिनियर पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, अहिले मठ मन्दिर टल्काउँदै हिँडिराख्नु भएको छ, 20जना टोली खटाइराख्नु भएको छ। कस्तो हुँदैछ समग्रमा आजको काम कस्तो भयो?
आजसम्मको काम समग्रमा एकदम राम्रो भएको छ, एकदम चित्त पनि खुसी भएको छ होइन, फलदायी पनि भएको छ, एकदम एकदम खुसी लागेको छ। त्यही भन्नुपर्छ। अब कामहरू मठ मन्दिरदेखि लिएर फल्चादेखि लिएर हाम्रो सम्पदाको हरेक कामलाई चाहिँ हामीले गर्न पाएको हुँदा कारणले एकदम खुसी भएको छ।
पुण्यको काम सँगसँगै अलिकता आय आर्जन पनि भएको छ। युवाहरूलाई देशमै केही गराउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले तल्लीन भएर लागिरहेछ होइन?
हजुर, एकदमसँगले अहिलेको स्थितिमा बेरोजगारको स्थिति धेरै छन्, त्यहीमध्ये महानगरपालिकाले जो जतिले रोजगार दिनुभएको छ, धेरै जस्तो बेरोजगार मान्छेले रोजगार दिनुभएको छ, त्यो पनि एकदम राम्रो कार्यक्रम हो। यस्तो कार्यक्रम अझै हुनुपर्छ। बालेन सरको योजना अनुसार यस्ता कामहरू अन्य काम धेरै थपेर आउनु पर्छ जस्तो लाग्छ। हजुर,
महानगरको यो काम हेरेर अन्य नगरपालिका अन्य महानगरपालिकाले पनि सिक्नुपर्ने छ होइन?
हजुर, एकदमसँगले महानगरपालिकाले मात्र नभएर हरेक व्यक्तिले यो कुरा सिक्नुपर्नेछ, किनकि मान्छेलाई व्यक्तिलाई ज्ञान हुनुपर्छ, आफ्नो सम्पदा कसरी जोगाउने, हाम्रो पूर्वकालीनदेखिको बाबुबाजेदेखि पालादेखिको सामानहरू, सरसामान, मठ मन्दिरहरूदेखि लिएर अब यस्तो काठहरूमा बुट्टा सुट्टा हालेको छ होइन, अब मन्दिरहरूमा त्यस्तै प्राचीनको कुराहरू धेरै देखिन्छ होइन, त्यस्तो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यो कसरी गरे, अब यसलाई कति सालदेखिको हो, कसरी जोगाउने यसलाई होइन, यसलाई मासिनै दिनुहुन्न भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब जता पाए त्यतै पनि हामीले फोहोर फ्याँकेका छौँ होइन, त्यसको लागि पनि एउटा सर्टेन ठाउँमा गएर फोहोर फ्याँक्नुपर्छ, फोहोर यसरी हाल्नुपर्छ, यो ठाउँमा फाल्नुपर्छ भन्ने मान्छेलाई अलिकति ध्यान हुनुपर्छ जस्तो लाग्छ।
अहिले तपाईँहरूले सफा गरिराख्दाखेरि पनि अब होइन यहाँ कतिपय फोहोर गर्ने मान्छेलाई नि ओहो हामीले के गरेछौँ भन्ने खालको भाव पक्कै पनि भएको छ र स्थानीय जनताहरू त खुसी छन्। यहाँ न्यु रोड क्षेत्रमा हिँड्ने पर्यटकहरू पनि तपाईँको कामले दङ्ग हुँदाखेरि प्रशंसा पनि गर्दैछ, गुड जब भन्दै हिँडिराख्दाखेरि कस्तो महसुस हुँदो रहेछ मनमा?
मनमा एकदम आनन्द। यो श्रेय चाहिँ हाम्रो अब बालेन सरले दिनुपर्छ, किनकि बालेन सर नभइकन अब यस्तो काम त हुन्थेन होइन। अब उहाँहरू भन्नुहुन्छ यस्तो कामहरू चाहिँ कहाँ गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन, अब कसले गराएको भनेर उहाँले सोध्नुहुन्छ। अब हामीले सब कुरा भनिदिइसकेपछि उहाँहरू एकदम खुसी भन्नुहुन्छ।
जसरी अहिले मिडियामा चर्चा छ बालेन शाह, सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाको, त्यसरी नै फिल्डमा नि काम भइरहेको छ। तपाईँहरू फिल्डको योद्धा हुनुहुन्छ,
हजुर, फिल्डको योद्धा हामी नै छौँ। अब उहाँले भनेअनुसार अब हामीले सकेसम्म हामीले जे गर्न सक्छौँ हामीले सब काम गरेर हिँडेको छौँ होइन। सफा बाटो सफा गर्ने, वातावरणको कामदेखि लिएर खोला नाला कामदेखि लिएर सम्पदाको कामदेखि लिएर हरेक काम हामीले हेरेका छौँ। अब एकदम यस्तो काम गर्न पाउँदाखेरि हामी सम्पूर्ण एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ। कतिपयले भन्छन् अझै पनि नेपालमा युवाहरू बस्न चाहन्नन्, युवा नेपालमा चाहिँ केही काम गर्न चाहन्नन्, सानो कामदेखि नै लजाउने होइन, केही कुराहरू सफा गर्न पनि विदेशमा चाहिँ गर्ने, नेपालमा चाहिँ लजाउने भनिरहेछ। तर त्यो कुरालाई त तपाईँहरूले तोड्नु भएको छ, तपाईँहरू आफै खटिराख्नु भएको छ, लडिराख्नु भएको छ, काठमाडौँ स्वच्छ सफा बनाउनको लागि लागिराख्नु भएको छ होइन?
हजुर, त्यो एकदमसँगले हो। अब काम तलमाथि भन्ने हुँदैन, सानो ठुलो काम भन्ने कहिले पनि हुँदैन, आफ्नो इच्छाअनुसार काम गर्ने हो सबैजनाले। अब हामीले यो एउटा काम गऱ्यौँ, अब अरूले अरू अरू काम गर्दाखेरि उहाँहरूले चित्त दुखाइ चाहिँ अब सायद अब इन्कम कम हुनाको कारणले, अब पारिवारिक स्थितिको कारणले चित्त दुखाइ हुन्छ होला, त्यही भएर विदेश जानुभएको छ होइन। अब समग्रमा हेर्दाखेरि आफ्नो देशमा बसेर काम गर्ने इच्छा सबैले हुन्छ। यो चाहिँ सरकारले खासमा काम नमिलाइदिने, सरकारले चाहिँ काम सबैलाई दिन नसक्ने वातावरण बनाइदिएर यस्तो भएको हो। धेरै पुरानो कल कारखानाहरू धेरै नाश गराइदिए, आय स्रोतहरू धेरै नाश गराइदिए। अहिले एक्सपोर्टभन्दा बेसी इम्पोर्ट छ होइन, त्यसको कारणले अब काम गर्ने मान्छे पनि हुन्नन्, फ्याक्ट्रीहरू केही पनि छैन, त्यही भएर काम गर्ने मान्छे एकदम कम छ, विदेश जाने कारण त्यही नै हो। अब सकेसम्म देशमै बसेर अलिक कमाइ हुन्छ भने त्यतिकै पनि हाम्रो मान्छेहरू, नेपालीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सब यहीँ बसेर खुसी हुनुहुन्छ र काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो। ठुल्ठुला नेताहरूले गर्न नसकेको काम अहिले काठमाडौँ महानगरको टिमले गरिरहेको छ।
रोजगार
युवाहरूलाई देशमै राख्नेदेखि लिएर रोजगार दिनेदेखि लिएर काठमाडौँमा सुन्दर सफा व्यवस्थापन बनाउनको लागि निरन्तर खटिराख्नु भएको छ। साँच्चीकै हो मेयरको पावर बल्ल थाहा पाएको जनताहरूले?
मेयरको यस्तो हाम्रो जनता, नेपाली जनताले चाहिँ कसको पावर कति छ भनेर सबलाई थाहा छैन, सबजना अलिकति एकोहोरो लाग्नु भएको छ। मेरो बुवाले भन्नुभएको, मेरो हजुरबाले भन्नुभएको, उहाँलाई भोट दिनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, हाम्रो काका पर्नुहुन्छ, दादा पर्नुहुन्छ भनेर त्यसरी भोट दिनुहुन्छ होइन। तर खासमा चाहिँ हामीले जसले चाहिँ एउटा मेन पावरलाई युटिलाइज गर्न सक्छ, नेचुरल रिसोर्सेसलाई युटिलाइज गर्न सक्छ होइन, हो त्यस्तो मान्छेलाई चाहिँ हामीले छानेर भोट दिनुपर्छ। चाहे त्यो पढेको मान्छे होस् या नपढेको मान्छे होस्, तर उसको एउटा भिजन हुनुपर्छ, त्यो भिजन अनुसार मान्छेले भोट दिनुपर्छ होइन। अब अहिले एउटा भनौँ न काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ जुन आफ्नो पावर छ, आफ्नो पोजिसन छ, त्यसलाई चाहिँ रुल्स एन्ड रेगुलेसन्स हरेकलाई मानेर गर्नुभएको छ होइन। त्यस्तै काम अरूले पनि गर्न सक्छन्, तर अरूले अहिलेसम्म गरेका छैनन्। पार्टीको तनावले, दबाबले हो कि अब मान्छेको दबाबले हो, यो कुरा हामीले बुझ्न सक्दैनौँ, भन्न पनि सकिन्न होइन। के हो भने हामी नेपाली जनताहरू सबलाई छरप्रष्टै छ होइन, छर्लङ्गै परेको छौँ। अब उहाँले गर्दाखेरि चाहिँ एउटा मान्छेले कति काम गर्न सक्छ होइन, एउटा पावरमा बसेको, एउटा सत्तामा बसेको मान्छेले केसम्म गर्न सक्छ, उसको शक्ति कतिसम्म छ, पावर कतिसम्म गर्न सक्छ, आफ्नो फिल्ड कति एरिया छ होइन, कति फिल्डसम्म काम गर्न सक्छ भन्ने चाहिँ उहाँले एकदम छर्लङ्ग पारेर देखाउनु भएको छ। त्यही भएर यो उहाँको काम देखेर चाहिँ हामी सर्व नेपाली जनताहरूले चाहिँ खुसी मान्नुपर्छ होइन। अहिले अब विश्वमै पनि चिनिनु भएको छ उहाँ, उहाँको पावर भन्ने कुरो, पावर आफ्नो काम भन्ने कुरो त अब छँदैछ, हामीले सबले देखेको छँदैछौँ होइन। अब हामीले सबैले चाहिँ खुसी हुनु पर्यो, उहाँलाई अझै सपोर्ट दिनु पर्यो, उहाँलाई केही हुन दिनु भएन होइन। अब हामी छौँ, अब हामी पनि गर्छौँ होइन, उहाँको लागि एकदम जोस जाँगर र आफ्नो ज्यानसहित नै सहयोग गर्छौँ भन्ने लाग्छ।
हाम्रो एकजना मात्र होइन, हामी यहाँ यो टोलीमा 20 जना छौँ। त्यस्तै 20-20 जनाको ग्रुप बनाएर धेरैवटा ग्रुप छ क्या हाम्रो काठमाडौँ महानगरपालिकाभित्र। धेरैजनालाई हाम्रो काठमाडौँवासीलाई मात्र नभएर, काठमाडौँ महानगरपालिकाको जनता मात्र नभएर नुवाकोट हेऱ्यो, अब धेरै ठाउँबाट आउनुभएको छ क्या।
जस्तो मानौँ कि एउटा जिल्ला मात्र नभएर एउटा 75वटै 77वटै जिल्लाबाट त्यहाँका जिल्लावासीहरू यहाँ काठमाडौँमा आएर चाहिँ काम गर्ने एउटा वातावरण मिलेको छ। अब सानो पोस्टमा गर्नेले सानै पोस्टमा गर्नुहुन्छ, माथिल्लो लेभलमा गर्नेले माथिल्लो लेभलमा गर्नुभएको छ। र काठमाडौँ महानगरपालिकाभित्र पनि धेरैवटा सेक्टरहरू छ। स्वास्थ्यमा छुट्टै छ, सरसफाइमा छुट्टै छ, पर्यावरणमा छुट्टै छ, वातावरणमा छुट्टै छ होइन। अब यो सबै क्षेत्रमा गरेर सबै सेक्टरमा गरेर चाहिँ धेरै जनताहरूले चाहिँ एउटा रोजगारको वातावरण मिलेको छ। त्यो भएको कारणले गर्दा हामी अब महानगरले एउटा मात्र काम जस्तो हामीलाई त यहाँ सरसफाइको काम गराउनु भयो होइन, हामीलाई सिपमूलक तालिमहरू पनि दिनुभएको छ क्या।
ओहो, लिनुभयो सिपमूलक तालिम पनि?
हाम्रो एकदम लिएँ, हामीले गार्डनरको तालिम लिएँ। मैले एग्रिकल्चर पढेको हो, जेटिएमा एग्रिकल्चर गरेर डिप्लोमा पास गरेको हो। त्यो भएको कारणले गर्दा मैले एग्रिकल्चर सेक्टरबाट गार्डनरको तालिम पनि लिएँ। हामी यहाँ दुईजना छौँ गार्डनरको तालिम लिने, म र एकजना साथी हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँहरूले दिएको तालिमबाट पनि धेरै प्रफुल्लित, प्लस हामी यो काठमाडौँ महानगरपालिकाले एउटा सिपमूलक रोजगार कार्यक्रम दिएकोमा पनि धेरै प्रफुल्लित भएको छौँ, एकदम हर्षित छौँ। बालेन शाहलाई धेरै धेरै धन्यवाद। पछि हामी यो अहिले 5 वर्ष मात्र नभइकन 10औँ वर्ष अब कति समयसम्म उहाँले कार्यभार सम्हाल्न सक्नुहुन्छ त्यो समयसम्म चाहिँ उहाँले कार्यभार सम्हालिरहन् भन्ने आशा गर्न चाहन्छु।
अब सामाजिक सञ्जालमा जसरी चर्चा छ, हजुरहरू फिल्डमा खटिराख्नु भएको छ, मेयर साहब उपमेयरज्यूको जसरी चर्चा छ, साँच्चीकै वास्तविकमा चर्चा हुन लायकको काम गरेको हो त बालेन शाहले भनेर कतिपयले भनिरहेछ नि।
हजुर हजुर एकदमै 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 हो। अब बालेन शाह आउनुभन्दा अगाडि हामीलाई काठमाडौँ महानगरपालिकामा मान्छेहरूले काम गर्नुहुन्थ्यो होइन, तर हामी एउटा कोठामा बस्ने मान्छेहरूलाई त कहाँ हो रोजगार दिने, कहाँ हो, कसरी दिन्छ उहाँहरूले रोजगार भन्ने नै थाहा थिएन क्या। रोजगार कसरी दिन्छ, कसरी काम गर्ने, त्यो सेक्टरमा गएर हामीले कसरी काम गर्न सक्छौँ, कुन मार्फत चाहिँ के मार्फत हामीले काम गर्न सक्छौँ, कसरी जनताहरूलाई चाहिँ रोजगार दिन सकिन्छ भनेर हामी भौतारिरहेको थियौँ क्या। प्राइभेट सेक्टरमा जान्थ्यौँ, 5,000 10,000को जागिर खान्थ्यौँ। अब त्यसले गरेर हाम्रो जिन्दगी त चल्दैन थियो नि त। महिनामा त अब 50-60 हजार लाग्ने ठाउँमा 5-10 हजारको जागिरले त हामीलाई जीवन निर्वाह हुँदैन थियो नि त। होटल लाइनमा काम गर्न जान्थ्यौँ, बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म 12 घन्टा खट्थ्यौँ, जम्मा 10,000 स्यालेरी हुन्थ्यो होइन।
बल्ल भनेपछि भेदभाव नगरिकन महानगरको मेयर साहबले उपमेयरज्यूले तपाईँहरूलाई अवसर दिनुभएको छ।
अब के त्यही त, अब त्यो त हामीलाई त धेरै सोसिएको रहेछ नि त, धेरै सोसिएको रहेछ नि त। होटलको मान्छेहरूले हामीलाई, प्राइभेट सेक्टरको मान्छेले त धेरै सोसेको रहेछ नि त। त्योबाट चाहिँ मुक्त भएर चाहिँ हामी अहिले काठमाडौँ महानगरपालिकामा भित्र बसेर 8 घन्टाको ड्युटी गरेर 20,000 22,000 स्यालेरी खाएर अब हामीभन्दा राम्रो काम गर्नेले त 8,000 काम गरेर पनि 25-30 हजार 35,000 40,000 नि खानु पाउनु भएको छ भने हामीलाई त्यो भएको भएर चाहिँ धेरै फाइदा भएको छ। त्यो माथिल्लो निकायका मान्छेहरू त के गर्छन्, जान्छन्, मिडिया बोलाउँछन्, झगडा गर्छन्, सांसद भवन छिर्छन्, झगडा गर्छन्। धेरै धेरै ठाउँमा सुनेको छौँ कि यो पार्टीले त्यो गर्यो, यो पार्टीले त्यो गर्यो, त्यसले त्यो गर्यो, कसले के गर्यो भनेर धेरै ठाउँमा झगडा मात्र भइरहेको हुन्छ, बेमेल मात्र भइरहेको हुन्छ क्या। उनीहरूले काम गर्ने केही होइन, उल्टै झगडा गर्ने, बेमेल भटाउने, त्यो यो पार्टी र त्यो पार्टी भन्ने, पार्टीमा बाँडफाँड गर्ने, विभाजन गर्ने, त्यस्तो मात्र काम हुन्छ। तर पार्टीगत हिसाबमा नभइकन आफ्नो कामप्रति चाहिँ उनीहरू समर्पित भए राम्रो हुन्थ्यो क्या। काम के हो त्यो, त्यसमा चाहिँ समर्पित भयो भने धेरै राम्रो हुन्थ्यो।
हुन्छ, के छ सल्लाह सुझाव मेयर साहबको टिमलाई? किनभने तपाईँहरू फिल्डमै काम गरिराख्नु भएको छ, ग्राउन्डमा उत्रिनु भएको छ, वास्तविक समस्या तपाईँहरूलाई थाहा छ, उहाँहरूलाई के छ अन्तिममा सल्लाह सुझाव?
हामीलाई चाहिँ के भन्छ, अब यो हामीले चाहिँ 3 महिनासम्म काम गरे हो, 100 दिनको कामले त हामीलाई तैपनि जीवन निर्वाह हुन सक्दैन। पछि हामी कहाँ गएर के गर्ने कसो गर्ने भन्ने हामीलाई समस्या हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो 3 महिना मात्र नभइकन चाहिँ बालेन शाहको कार्यभार सम्हाल्ने जेलसम्म चाहिँ हामीलाई 5 वर्ष 7 वर्षको अब योभन्दा राम्रो अब थाहै हुने खालको जागिरहरू दिएर अनि त्यहाँबाट हामी नेपालमा भएको अब यति मात्र भन्दिनँ म, आफ्नो टिमलाई मात्र म भन्दिनँ, सबै मान्छेहरूलाई चाहिँ 5-7 वर्षको अझ लामो समयको लामो अवधिको जागिर दिनुभयो भने चाहिँ हामी आभारी हुने थियौँ भन्न चाहन्छु।
हस्, thank you so much.